तपाईँहरू जलाउनु सक्नु भयो। गाडी हुँदैछ है, गाडी हुँदैछ है। सुकाएको त हुन्छ।
होइन नि।
पर होला नि। यहाँ कहाँ राख्नु? होइन, अहिले मालाहरू भएन नि त। एउटा रित्तो
आज भानु जयन्ती २०७औं भानु जयन्तीको उपलक्ष्यमा आजको यो भानु जयन्तीको सभापतिको अनुमति लिँदै र मञ्चमा आसीन सम्पूर्ण सेन्ट्रल कमिटी लगायत टाउन कमिटी, मेरा प्यारा दाजुभाइ दिदीबहिनी, टाउन सबैलाई नै समुष्टमा राख्दै ल सबैलाई नै आजको मेरो तर्फबाट जय गोर्खा। र के भन्न चाहन्छु भने म त बोल्छु भनेर सोचेको थिइनँ र भाइले यहाँ राखिदियो। त्यसमा म भन्नुपर्दा चाहिँ अघि हाम्रो बहिनीले एउटा कुरो भन्दा चाहिँ म सानोमा मैले पढेको याद आयो। सब हाम्रो बहिनीले, टाउन कमिटीको बहिनीले जुन चाहिँ भानुभक्तको विवरण गर्नुभयो, उहाँको जन्म, त्यहाँदेखि उहाँको जन्मतिथिदेखि उहाँले जुन चाहिँ हाँसीको त्यो सबै गर्दा चाहिँ मलाई पनि एउटा चाहिँ साह्रो मन परेको छ है। त्यो चाहिँ मेरो जीवनमा घटेको घटना हो। भानुभक्त एउटा तपाईँहरूले पनि पढ्नुभएको होला त्यो है। यो चाहिँ हामीलाई सानैदेखि पढ्दा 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 आउँदाखेरि चाहिँ त्यो दिनमा म गएँ कि आज चाहिँ मलाई आफूलाई नै त्यो अघि बहिनीले पढ्दाखेरि चाहिँ आफूलाई नै बचपनमा छु जस्तो पनि फिल भयो। र भानुभक्त एउटा बास बस्नु जाँदाखेरि है, तपाईँ र हामीले सायद त्यो पढेको होला, बास बस्नु जाँदाखेरि उहाँले मतलब वासस्थान खोज्छ है, कसैकोबाट एक दिनको लागि रात गुजार्नुको लागि चाहिँ उहाँले चाहिँ घर खोज्छ। घर खोज्दा एउटा त्यहाँनिर एउटा घर देखेको हुन्छ है, उहाँको साथीको घर। त्यहाँ जाँदाखेरि चाहिँ उहाँले दरवाजा ढकढकाउँछ र ढकढकाउँदा उहाँले उहाँको श्रीमतीलाई ए मलाई आजको एउटा बास दिनुहोस् न भन्छ। त उहाँको त्यो साथीकै घर हुन्छ, तर पनि श्रीमतीले चाहिँ भन्नुहुन्छ कि मेरो श्रीमान छैन, तपाईँ मेरो श्रीमान नभएको कारणले गर्दाखेरि म तपाईँलाई बास दिनु सक्दिनँ भन्नुहुन्छ। कति रिक्वेस्ट गर्नुहुन्छ भानुभक्तज्यूले कि प्लिज म उहाँको साथी हो, मलाई चाहिँ तपाईँले बास दिनुहोस् भन्दा त्यति बेलाको नारी यति स्वच्छ पनि थियो भन्ने कुरा त्यहाँबाट बुझिन्छ। किनकि नारीले आफ्नो मान मर्यादा, आफ्नो मतलब मान मर्यादा र आफ्नो क्यारेक्टर भनौँ है, आफ्नो व्यवहारलाई पनि बचाउनु पर्ने, अतिथिको पनि सत्कार गर्नुपर्ने, कस्तो प्रकारले गर्नुपर्ने भनेर उहाँले खानापिना पठाइदिन्छ। तर उहाँले उहाँको जग्गामा उहाँ सठिक छ, उहाँ नारी आफूले उहाँलाई तर बास चाहिँ दिँदैनन्। त्यति बेला चाहिँ भानुभक्तले एउटा रात गुजार्नु परेको थियो। त्यो रात चाहिँ उहाँले एउटा जङ्गलमा गुजारेको थियो। त्यो जङ्गलमा गुजार्दा उहाँले मलाई त्यो दुई पङ्क्ति चाहिँ मलाई याद छ है, अब धेरै नै लामो छ, धेरै सुनायो भने त तपाईँहरूलाई धेरै नै जान्छ। गजधर की घर सोती कुलक्षण के रहेछन् भन्ने कुरो है। यो कुरोलाई चाहिँ मलाई मनमा यति साह्रो लाग्छ कि बिचरा उहाँले चाहिँ उहाँको श्रीमतीलाई चाहिँ यति नराम्रो व्यवहार प्रकारले लेखेर त्यो चिठी चाहिँ उहाँले पठाएर उहाँको त्यो सानो नानीको हातमा दिन्छ। अन्त त्यति बेला चाहिँ मैले के बुझेँ भने अब मेरो आफ्नो आफ्नो सोचाइ हो है, अघि जस्तै घाँसीको र साँच्चै यहाँनिर अहिले गजधर की घर सोती है, उहाँको घर श्रीमती, यो सबै गर्दा चाहिँ मैले चाहिँ के लाग्यो भने चाहिँ उहाँले चाहिँ आफ्नो एउटा एक एकवटा छाप छोड्नु पर्दछ भन्ने कुरा साहित्यमा होस्। म क्लासमा पढ्दै जाँदाखेरि त्यति बेला यो क्यापिटल हल भन्ने थियो, त्यति बेला भानु जयन्ती भव्य रूपमा मनाइन्थ्यो, त्यहाँ पनि हामीले पार्टिसिपेट गर्थ्यौँ स्कुलबाट सदाखर। साथसाथै हामीले सानो हुँदा हामीले नारा जुलुस पनि लगाउँथ्यौँ। त्यो नारा जुलुस चाहिँ तल जिटिएनएस हलदेखि लिएर चौरस्तामा टुङ्गिन्थ्यो। त्यति बेला हाम्रो एजको कुरो है, त्यति बेला टुङ्गिन्थ्यो, त्यति बेला भाषा हाम्रो प्राण हो भन्ने गरिन्थ्यो। यो सबै हुँदा हुँदा अझ चाहिँ आज हाम्रो अध्यक्ष महोदयज्यूले है, जो मेरो श्रीमान हुनुहुन्छ, उहाँले जुन चाहिँ आन्दोलन थाल्नुभयो, 86देखिको यो आन्दोलन हो। यो आन्दोलनदेखि लिएर 2007सम्म हामी साथसाथै छौँ। 2017मा जुन चाहिँ अतिक्रम भयो भाषामाथि, त्यो भाषामाथि अतिक्रम हुँदाखेरि चाहिँ हामी सहन गर्नु सकेनौँ। त्यसमा धेरै नै यो तानेर लाँदा धेरै लामो हुन्छ, बेसी म भन्न चाहन्न। तर एउटा कुरो चाहिँ याद गर्नुपर्छ, यहाँ पूर्व वक्ताहरूले जति पनि भन्नुभयो, तपाईँहरूले यति राम्रो राम्रो कुरा राख्नुभयो, एउटा कुरो चाहिँ म भन्न चाहन्छु, आमा यस्तो चिज हो जसको पनि आमा भन्ने चिज चाहिँ म पनि एउटा आमा हो। मैले सिकाएँ त मैले जे कुरो सिकेँ त मेरो आमाबाटै सिकेँ, र मैले जे कुरो सिकाउँछु मेरो छोराछोरीलाई मैले नै सिकाउँछु त त्यो आमाकै माध्यमबाट हुन्छ। र यस कारणले हामी मातृभूमि भनेर भन्छौँ भने, मातृभाषा भन्छौँ भने सबभन्दा पहिला चाहिँ मातृभाषा चाहिँ हामीले यसलाई चाहिँ जोगाड गरेर राखिदिनुहोस्। किनभने यो भन्नु मैले खोजेको होइन, चाहे हो यहाँनिर इङ्ग्लिस पढ्छ है, यहाँनिर अब अघिको कुरा आयो हाम्रो विनिता बहिनी र हाम्रो दिपेन भाइको कुरा, यहाँ हामी इङ्ग्लिस बोल्नुपर्छ, त्यसमा म पनि काहीँ चुकेँ जस्तो लाग्छ मेरो छोराछोरीले गर्दा, त्यसमा म एकदमै सरी भन्न चाहन्छु है। मेरो नानीहरू पढ्नुमा एकदम अब्बल छ, तर अलिकति नेपालीमा कमी छ भन्दाखेरि चाहिँ त्यो चाहिँ कसको कारण, त्यो चाहिँ मेरै कारणले हो। यो एकदमै हामीले भन्नु सक्नुपर्छ। जसमा एउटा यहाँनिर यतापट्टि जाउँ भने अरू भाषामा जस्तै मैले यहाँनिर धेरै चिज देखेको छु, बङ्गालीहरू हुनुहुन्छ, बिहारीहरू हुनुहुन्छ, उहाँहरूलाई म एकदमै सल्युट गर्न चाहन्छु। कारण किनभने बिहारी हाम्रो दाजुभाइ दिदीबहिनी हुन्छ, यति मिठो भाषा बोल्छ हाम्रो भाषा, तर उहाँहरूको घरमा जानुहुन्छ, जब घरमा जाँदा उहाँहरूले आफ्नो मातृभाषा प्रयोग गर्नुहुन्छ। तर हाम्रो चाहिँ ठिक उल्टा छ कि हामी घरमा चाहिँ हाम्रो मातृभाषा बोल्दैनौँ, बाहिर जाँदा जानी नजानी नेपाली बोल्नु पनि सक्दैनौँ, त घरमा आएपछि फेरि हामीले त्यो इङ्ग्लिस बोल्छौँ है, इङ्ग्लिस बोल्छ। इङ्ग्लिस नबोल्नु साथसाथै अरूको भाषा नसिक्नु भन्ने कुरो होइन, जति भाषा ज्ञान सिक्यो त्यति राम्रो हो, हाम्रो क्वालिटी बढ्छ, हाम्रो मान सम्मान बढ्छ, हाम्रो ज्ञान बढ्छ। तर आफ्नो भाषालाई बिर्सेर चाहिँ अरूको भाषा सिक्नु त्यो पनि त अलिकति लजानीय हो। र मलाई यो भन्न चाहन्छु, बेसी त म भन्न चाहन्न, आफ्नो भाषालाई चाहिँ हामीले जगेरा गरेर राखौँ कि उठ्दा पनि बस्दा पनि सुत्दा पनि जति भाषा बोल्नुहोस् बोल्नुहोस्, मेरो छोराछोरीलाई आफ्नो छोराछोरीलाई भन्नुहोस्, नानी एकदमै भाषाहरू सिकौँ, सिक, हिन्दी सिक, जतिवटा ल्याङ्ग्वेज छ संसारको सबै ल्याङ्ग्वेज सिक, तर आफ्नो मातृभाषा जो भाषा चाहिँ मैले अहिले सजिलोसित बोल्दैछु, सजिलोसित गर्दैछु, सबैलाई बुझाउँदैछु। हाम्रो भाषा यति धनी छ, यति धनी छ। हेर्नुहोस्, चिमाटेको निमाटेको अमिलो चिरिक्क अब झननन भन्ने कुरो यो अरू भाषामा छ जस्तो मलाई लाग्दैन। मेरो दाँत दुख्यो भने मलाई सिरिङ सिरिङ भयो भन्छ। यो हामी सजिलो भाषामा र हामीले बुझाउँदाखेरि पनि हाम्रो अध्यक्ष महोदयज्यूले त्यति बेला फर्स्ट आन्दोलन हुँदाखेरि उहाँले जुन चाहिँ आन्दोलनमा सुषमा स्वराजज्यू हुनुहुन्थ्यो, त्यति बेला उहाँ अहिले बित्नुभयो स्वर्गीय सुषमा स्वराजज्यूलाई उहाँले बिन्ती राख्नु भएको थियो कि उहाँले पहिला बोल्नुहुँदा आफ्नो मातृभाषामा बोल्नु भएको थियो त्यहाँनिर पार्लियामेन्ट उहाँको त्यहाँ मिटिङमा, विमलज्यू तपाईँले अहिले यहाँनिर मातृभाषामा बोल्नु हुँदैछ तपाईँको भाषामा, तर मैले यहाँनिर हाम्रो नेपाली इन्टरप्रिटर राखेको छुइनँ, भविष्यमा गएर चाहिँ त्यति बेला म तपाईँको कुनै मिटिङ हुँदा त्यता राख्छु। त्यति बेला भाग्यवश मलाई पनि एउटा मिटिङमा पठाउनु भयो उहाँले। त्यहाँ जाँदा मैले ढाका चोलो साडी लगाएको थिएँ है, र आफ्नो वेशभूषा लगाएर आफ्नो भाषामा बोल्दाखेरि त्यति बेला मेरो उल्टा चाहिँ त्यति बेला हाम्रो डाक्टर हर्कबहादुर सरज्यूले गरिदिनु भएको थियो। र त्यति बेला सुषमा स्वराजज्यूले पनि भन्नुभयो, हो मैले तपाईँको श्रीमानलाई भनेको थिएँ इन्टरप्रेटर राख्छु भनेर, अभाग्यवश यहाँनिर मैले आज जुटाउन सकिनँ, माफ गरिदिनुहोस्, नेक्स्ट टाइमदेखि इन्टरप्रेटर राख्छु भनेर भन्नुभएको त्यति बेला। र यस कारणले भन्न चाहन्छु कि आफ्नो भाषा बोल्दा तपाईँ र म नलजाउ, लजाउनु हुँदैन। यो भाषा अति सजिलो छ। र आज हामीले तपाईँ र मैले यहाँनिर भानु जयन्ती मनाउँदैछौँ। सबभन्दा सजिलो यो त पहिला त संस्कृतिमा थियो, एकअर्काले बुझ्नु सक्दैन थियो। आज आमाले, नानीले, बाउले, छोराले पनि गुनगुना, यहाँ हामीले पढेको पाठ है, त्यो पाठमा त्यति बेला भानुभक्तले जुन चाहिँ लेख्नु भएको थियो, आमा पनि खुसी हुँदै गुनगुनाउनु हुन्थ्यो अरे, सासू पनि, साथै घरको श्रीमान पनि, छोराछोरी पनि, यो कसले सजिलो बनायो त भन्ने कुरा गर्दाखेरि चाहिँ यो चाहिँ भानुभक्त आचार्यले गर्नुभएको हो। र यसकारण आज हामीले भाषा को लागि हामीले भानु जयन्ती मनाउँछौँ र भानु जयन्तीलाई हामी बिर्सिँदैनौँ भन्ने तपाईँ र मैले पनि आफ्नो भाषा पनि नबिर्सु। र साथसाथै मैले यदि तपाईँहरूलाई काहीँ कतै ठेस पहुँचाएँ भने पनि माफ गरिदिनुहोस्। र हामी